साथीहरू हेर्नु, उके दुईटा,
कहाँ पाक्ने रहेछ?
एउटा टिप्नु पनि दिएन।
उतापट्टि
हो त के र त नि, टकटक खाएर दह्रो धुलो उडेको थियो क्या बाहिर। अनि
यता पछाडि घुम्दै
साथीसँग बसिरहेको छ। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. अनि साथीहरू, म फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। अनि आज फेरि म के के गर्छु, के के काम गर्छु, कहाँ कहाँ जान्छु हेर्नु होला साथीहरू। पोलिदिनु भयो है। ऊ यहाँनिर आउनु, ए एउटा दुईवटा होइन, ऊ के त यतापट्टि साइडको, यता पनि छ, ऊ यहाँ दुईवटा, चारवटा भयो।
त्यो त माथि भयो। कहाँ दुइटा खै पाकेछ?
लिची पाकिसक्यो हाम्रो घर साथीहरू हेर्नु। ऊ के दुईवटा,
कहाँ पाक्ने रहेछ?
एउटा टिप्नु पनि दिएन।
कति पाक्छ
लिची खाने बेला भइसक्यो हाम्रो घर।
त्यो पाकेको छैन।
हो त पाकेको टिप्नु न।
हो कि पाकेको त लान्छ। मैले खानु भन्थ्यो।
सक्यो हाल लिची त।
त्यो सब केमिकल हालेर नि त्यस्तो पकाएर
त्यति लिचीको एउटा बोक्रा खान नि एक घन्टा लाग्यो।
के गर्नु त ननिस्केपछि। ल पहिलो फल, पहिलो बुटको पातले उता त्यो पात फसाल्ने भयो। ल
झर्ला भुन्टी अलि हाल्नु न, कति थोरै हो र।
यो नगर अरे, त्यो बिलाइलाई गरिदिएछ। अनि यत्रो को कसले खाने हो र?
ए त्यतै राखिदिए हुन्छ क्या, उतै राखिदिए हुन्छ।
ऊ तिमीले पहिले तपाईँ चाख्दै कस्तो अमिलो छ कस्तो गेडा निकाल्नु। अनि एउटा लिची पनि फाल।
एउटा लिची छ, को कोले खाने हो?
भुन्टीलाई देऊ, भुन्टीलाई देऊ, बहिनीलाई देऊ, नानीलाई देऊ।
कस्तो अमिलो हो?
सबैले खान त पर्दैन है।
अमिलो हो? दिनु अलिअलि चाख्छन् कि
अहिले
घामले हो कि खाने बेला त अहिले कहाँ भयो र। ऊ बनाल्न पनि दिनु
सबैले यत्रो यत्रो चाखेछ भने
नानीले फेरि कसरी हेरिछन् ल, नानीले कसरी हेरिछन्।
लाउनु हजुरले नि खानु, लाउनु हजुरले नि खानु। यत्रो यत्रो सबैले चाखे भयो।
बाबा हामीले लिची चाखेको, लिची चाखेको, घरको लिची पहिलोचोटि।
पहिलोचोटि रुचाइन नानीले त दिन्न, आफै खान्छ आफै खान्छ।
कति धेरै धेरै कति उनले त रुचाउने नि, स्ट्रबेरी रुचाउने नि।
अमिलो छ कि त्यो
बाउको फेभरेट हो। ए मेरा बाबै,
अमिलो अलि भएकै खानु।
अहिले खाने बेलै भएन। ल्याउ सानो भयो नखाऊ, छ्या मुखै टर्रायो। ल्याउ छोरो। आज चाहिँ फर्सी र आलुको तरकारी। लिची खाएको अमिलो नि अमिलो। अझ एक हप्ता जति नटिप्या भए ठिक्क हुने रहेछ। अमिलो नि अमिलो। कहाँ भन्नुभयो कि तपाईँले? खोइ र, ए यहाँ फल्या रहेछ।
भक्का जाल है यहाँ त्यहाँ दुईवटा
अहिले चाहिँ सबैको सिजन रहेछ। यहाँ रहेछ कि दुईवटा बल्ल देखेँ।
कता खै त्यहाँ भयो, यहाँ भयो।
सबैको सिजन रहेछ अहिले चाहिँ तरकारीहरू।
यो चाहिँ हाम्रो सुन्तला, त्यो चाहिँ मेवा फलिरह। के को बुटो अरे?
अहिले चाहिँ सबैको सिजन भएर करेला नि मस्त फल्यो।
तेजपत्ता, करेला,
तर घिराउलो भएन त नि अहिले है।
घिराम्ला माथि रोपेको थियो कि पानी अलिक कम भयो। यो चाहिँ यिनीहरू क्याप्सिकम, सिमला मिर्च, यो सबै 10-12 वटा।
यहाँ फुल भयो जस्तो लाग्छ है। फुल रोपेको
यो भयो, यो भयो, यो भयो क्याप्सिकमको, यिनीहरू सिमला मिर्चको
फर्सीको यहाँ रहेछ, यहाँ रहेछ नि त घिरौँला। एक साको टक्कै ट्याक्क पक्क भएर है भिड परेको थियो।
हुन्छ। करेलाहरू त्यहाँदेखि फल्दैछ
करेला चाहियो होइन हाम्रो घर आउनु साथीहरू।
है।
कति पनि खाना हाम्रो घरबाट। खुर्सानी ठुलो अरे क्या आएको, कति फल्यो त्यो।
कसैले रुच टिप्छु टिप्छु। पुदिना गाभा फेरि एक साग हुने भइसक्यो।
लपक्कै लगाएर आउनु। के गरेको र त्यही सुतेर।
ए स्टिक नहलाउनु देखियो खाना। बाबुलाई यो राइस खराइस बाबुलाई पूजा मान्ने भयो नि हुन्छ नि त। के रे, हामी घाँस झार्न जान लाम साथीहरू, रुख बाख्रालाई कन्टेनर खै त नि यो जतिखेर नि यही मात्रै झारा झारे हो।
यो बाँस पनि काट्ने
लड्नु होला फेरि राम्रोसँग गर्नु। हजुरआमाले के रोप्नु भएको र? जान्न अहिले फेरि ऊ के के लाउँदाखेरि हिँडेको भन्नुहुन्छ। धेरै मोटो हो कि यस्तै हो? हामी यस्तो हुन पऱ्यो नि 60 किलो। तपाईँ कति किलो हिजो जोखेको होइन?
75।
75 होइन, 75 76 77। अब झन् कति मोटाउने हो विदेश गएपछि?
जानु पो कहिले त
जानु होला नि। तपाईँ नि नानी झैँ फेरि भर्याङ चढ्न सक्ने ओर्लिन नसक्ने होला हुनु होला।
यति छोटो केटा तलबाट सातेर जानु।
तपाईँलाई रुखा चढ्न सिकाएको मैले हो।
10 किलोको काखा सक्दैन। झ्याप्प मान्छे कहाँ झ्याप्प सक्दैन।
तपाईँलाई त्यति रुख चढ्न नि भर्याङै लिएर आउनु पर्यो।
भाँडो इजी हुन्छ नि त चल्न गाह्रो पऱ्यो। अब
घाँस हामीले घाँस झरेर ल्याइयो, तरकारी डढेको के गर्ने। खाओ खाओ मेरो बुढो भइन्जेलसम्म घाँस।
किन बुढो मान्छे बुढो गर्नु हुँदैन, हुँदैन।
अनि म रुखा चढ्न जान्दिनँ, अब बाँस सास भए चाहिँ काटेर हालिदिन्छु। खाना नि पाक्यो, अब खाना पाकेर भ्याएर बाख्रालाई कुँडो बसाल्दैछु।
कसलाई के अपरेसन अरे? ए
हड्डीको चाहिँ 17 वर्ष पुरा भएपछि गर्नुपर्छ अरे बल्ल। अहिले मिल्दैन अरे, सानो भएर।
सबै चप्पलभित्र लगाएर जाने, अस्ति भर्खर यस्तो गरेर धोएको यो झन् त्यहाँ राखेको झन् कुकुर बस्छ त धोएको।
चक्कर लागेर के भएको प्रेसर लो भएर
तपाईँलाई मलाई त्यस्तै भयो।
त भन्नुहोस् त, बुढो खानु पर्दैन त।
प्रेसर चेक गर्न गएको, प्रेसर पनि ठिकै रहेछ, लो भएछ।
समय भाइ 70 अरे।
यता हेरेर भन्नु, यता हेरेर भन्नु।
ताक्ले बुढा राम्रो देखाएको।
फोहोर बनाउने पनि चप्पल लगाएर ठिमिक ठिमिक परेर भित्रभित्र जाने। यत्तिको चाहिँ हुनुपर्छ है। हो त के रे त नि, टकटक खाएर त दह्रो धुलो उडेको थियो क्या बाहिर।
आँसु उडेर
अनि
बाई बाई नगरेको बाबुको क्यामेरा। बाई आउँछ, यही आउँछ क्या।
टाटा दादालाई बाई गर, बाई सानो बाई गर बाबु दादालाई।
बाई गर्दै, बाई गर्दै दादालाई, दादालाई बाई गर्दै।
दादा बाई,
खै दादाले बाई नि गरेर खाएन त नि।
दादा बाई,
भयो अब अहिलेसम्म गरेर सकियो अरे।
दादा
है हात हल्लाइ नि सकियो अब।
बाई।
यता पछाडि घुम्दै यता सिटी यता
के साथीसँग बसिरहेको त?
यता
होइन पाकेको भएर त्यस्तो भएको। ओके साथीहरू, अब खाना पनि खाइयो, अनि सानो मैले काम भ्याएर अब एकछिन आराम गर्ने। अनि त्यसपछि सो गाइज, अब चाहिँ खाजा खाने बेला भइसकेको छ र म खाजा पकाउन आइसकेँ साथीहरू। अब खाजा चाहिँ म के पकाउँछु हेर्नु होला है साथीहरू। साथीहरू खाजा पाक्दैछ, आज थुक्पा खाने। यहाँ चाहिँ आलु र केरा उसिनेको यहाँ चाहिँ बोइल गर्दैछु। छोटोवाला बनाउनु भने ठाडो बनाएर बनाउनु। यो ठिक जस्तो लाग्यो मलाई।
मसला नै हालेको नि। बनाउने मान्छे देखाइदिनु पऱ्यो नि त।
कसलाई?
बाबालाई, नानीलाई अनि आमालाई, आन्टीलाई।
हेमिसन।
काटे। कस्तो नभएको।
होटलै खोले हुन्छ सर मैले त, होइन त? हाँ? मैले के चिज नमिठो बनाउँछु र?
घरको चाउमिन, तरकारी।